ल साथी हो, आज चाहिँ हामी सङ्गुरीको राधा कृष्णको मन्दिरमा जाँदैछौँ।
ए गाडीभित्र रहियो? आम्मामा, राधा हरायो अरे हो।
जो चाहिँ श्री कृष्णको जन्माष्टमी हो के 7-1 को गाडीलाई पर्खेर ल हामी उतैतिर भेट्नेछौँ।
हेलो, आज भाइहरूलाई कृष्ण बनाउने, राधा त्यहाँ भेटिन्छ कि नै थाहा।
दर्शक नमस्ते, हाम्रो खोज संसारमा यहाँहरूलाई स्वागत छ। आज भने यो राधा कृष्ण मन्दिरमा चाहिँ गएको भिडियो छ। यो पार्ट 1 हो भने पार्ट 2 मा चाहिँ हामी खाना खाएर फोचनको ग्यालरी आर्टतिरको चाहिँ तपाईँहरूलाई भ्लग आउनेछ। हामीसँगै रहनुहोला, हेर्न नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै फुल भिडियो हेर्नुहोला है त।
साथीहरू चाहिँ आज मन्दिर जानलाई पर्खिराख्नु भएको छ। गाडी आउँदैछ हाम्रो माथि। ल गाडी आयो साथी, गाडी आयो, गाडी आयो, गाडी आयो, चढौँ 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 चढौँ। हामी फाइनल्ली अब राधा कृष्णको जन्मोत्सव मन्दिरतिर मनाउनलाई जाँदैछौँ साथीहरू। भिड हेरौँ, भिड हेरौँ, हाम्रो मामाङ्ग्री ग्रुप भनेपछि। ल साथीहरू राम्ररी ल हामी लाग्यौँ है पछाडि होइन।
रामको लागि चढ्यो।
साथीहरू, आज चाहिँ राधा कृष्णको जन्मदिन हाम्रो प्रवास दक्षिण कोरियाको सङ्गुरी कृष्ण मन्दिरमा जाँदैछौँ मनाउनलाई।
कति खायो याङ्ने सङ्गुरी?
अब
कृष्ण एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। हाम्रो त
राधा मात्रै छैन, कृष्णहरू धेरै छन् है।
राधाको मात्रै कमी हो त यहाँ। कृष्णै कृष्ण सबै राम्रो राम्रो।
राधाको मात्रै कमी छ यहाँनिर, कृष्णहरू हेर्नु यहाँनिर यस्तो लक्का लक्का छन्।
अलग छ।
हामी चाहिँ दोस्रो बस स्टपमा आइसकेको छु। 33 नम्बरको गाडी पक्रेर सङ्गुरीसम्म अब रहनेछ हाम्रो यात्रा। हामीसँगै रहनु होला साथीहरू। ल चढ्दैछौँ हामी फेरि दोस्रो स्टेप गाडी। भनेपछि ओहो
बसो बसो अगाडि
ल बसो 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 बस बस माउरी बुधबारे जाउली।
हामी खाली खाली गाडीमा जाँदैछौँ, रिजर्भ जस्तै भयो। यता साथीहरू छ,
यो बस चाहिँ राम्रो छ, डबल सिट भएको छ यहाँ।
साथीहरू छ।
ल हामी फाइनल लास्ट अब झरेर चाहिँ मन्दिरतिर लाग्दैछौँ।
यताबाट मन्दिर जाने
कता हो बाटो हाम्रो सरले थाहा छ, पूर्ण सरलाई। राधाहरू लिएर आइयो है कृष्ण। कृष्ण पो त राधाहरू छैन यहाँनिर, कता छ कता हो?
राधाहरू छैनन् सबै गाडीभित्र यार।
ए गाडीभित्र रहियो? आम्मामा, राधा हरायो अरे हो। ल हाम्रो चाहिँ सङ्गुरीको यो कृष्ण मन्दिर जाने बाटोको वरिपरि चाहिँ पुराना पुराना घरहरू, अघि कोला पनि भेट्यो। साथीहरू यता लाग्दैछन्। आज मन्दिरमा गएर चाहिँ राधाको चाहिँ पुरा तपस्या गर्ने भन्दैछन्। हेर्का हामी चाहिँ एक राति उठेर हिँडेको बल्ल आइपुग्यो। अझै फाइनल्ली हामी श्री कृष्ण मन्दिरको
मन्दिरमा आइपुगेछु।
दर्शन गर्न आइपुगिसक्यौँ। गेटैमा सुन्दै हुनुहुन्छ साउन्ड भित्र। ल सबैजनाले माया गर्नुहोला, सब्सक्राइब गरिदिनु।
तपाईँको युट्युब च्यानलको नाम के पो छ?
हाम्रो खोज संसार।
हाम्रो खोज संसार सबैले माया गरिदिनु होला।
आज कोरियाको राधे कृष्ण मन्दिरमा आएको छौँ। श्री श्री राधे कृष्ण।
जुत्ता हराउन सक्छ।
अरे हरे जय
गिरधारी गोपाल की जन्मा सीतानाथ ब्रह्मानंद।
जय जय राधे कृष्ण राधे राधे।
राधे राधे।
सब बेटी है, कृपा करके आगे आ करे। एसी साले तो एसी गरम लाग्छ।
नेपाली तो सब दिन बोलते हैं ना, हिंदी भी थोड़ा बोलना
हिंदी तो बराबर, इंडियन सब समझते हैं।
नेपाली में प्रभु जी ऑलराउंडर है, सब समझते हैं, ऑलराउंडर है।
क्यों इंडिया से तो वारकर नहीं आते हैं। मोदी जी बहुत, हाँ ये है।
आते हैं, आते हैं।
नहीं, वर्कर आते नहीं है या नहीं, वो यहाँ पर आते हैं और बिजनेस वीजा से, स्टूडेंट वीजा से, टूरिस्ट वीजा है, टूरिस्ट वीजा से आते हैं, लेकिन आकर यहाँ पर वीजा चेंज कर लेते हैं।
वीसा से आते नहीं, वो ई वीसा में भी आते हैं काम करने के लिए।
ईपीएस नहीं है।
ई में आते हैं।
हाँ, E9 EPS नहीं है इंडिया से।
जहाँबाट पनि आउँछ
जिस करते हैं ना
पण्डितजी भनेर।
ऐसे प्लास्टिक तो देखना बहुत अच्छा लीला है, लेकिन जन्म जो लीला है भगवान का, भगवान का जो बाल रूप है वो भौम वृंदावन चूर के जगह पर मिलते नहीं है। हम इतना भाग्यशाली है। मान लीजिए ब्रह्मा, शिव, इंद्र, वरुण, रुद्र, जितना देवता है, वृंदा। गीता लाना नहीं गीता? ओ
ए साथीहरू उता
गीता त लिनु पर्यो।
सबको हिंदी
ल गीता लिने,
गीता सीता राधा
नेपाली माल अक्षय अक्षय।
गीता लिने साथीहरू
हाँ, जिनके पास गीता नहीं है, गीता गीता गीता
हिंदी में दे दो।
Raise your hand, जिनके पास गीता नहीं है गीता ले लो।
ल गीता बाँड्दैछन् हामी साथीहरू।
आप तो लिया, ओके। और
गीता गीता
ल गीता लिने साथीहरू,
तपाईँ लिनु न।
मैले लिइसकेको छु। मैले भनेको म त अस्ति लिइसकेको छु,
हाँ, हिंदी
मैले यहीँबाट।
तपाईँ नलिने? म पढ्छु, तपाईँ सुन्नु न।
गीता गीता।
भजन सकियो हाम्रो आज कृष्ण अष्टमीको त्यो के भन्छ आरती, आरती भन्छ। ओहो शिरको फुल भुइँमा खस्यो खत्रक्कै। आरती सकियो। अब बेलुकाको कार्यक्रम छ साथीहरू भरे। अब ल साथीहरू हामी चाहिँ निस्किसक्यौँ अब कृष्ण मन्दिरबाट पूजाआजा सकेर। साथीहरू आउने क्रम नै छ भने हामी चाहिँ सकिसक्यौँ। जाँदैछौँ है साथीहरू, कता जाँदैछौँ अब?
हामी
अब पोछन आर्ट भ्याली।
पहिला नास्ता खान्छौँ,
पहिला अब खानापिना खाने अरे, अनि जाँदैछौँ हामी साथीहरू। हामीसँगै रहनु होला। अब यस्तो ठाउँमा घुमाउँछौँ कि बब्बाल तरिका।
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया राख्न नभुल्नुहोला। हामी चाहिँ अब अर्को यो चाहिँ पार्ट 1 हो, पार्ट 2 मा चाहिँ हामी खाना खाएर फोचन ग्यालरी आर्ट भ्यालीमा गएको पनि भ्लग आउनेछ, नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गरेर पनि सहयोग गरिदिनु होला भन्दै सी यू.